यो मन सदा दिन श्रीमाकै चरणमा, यो मन सदा दिन निर्मल शरणमा, यी कान सदा दिन श्रीमाकै भजनमा, योगी इसारा श्रीमाकै नयनमा। माका चरणमा मन यो लगाई, बसौँ सदा दिन खुसीले रमाई। चक्रहरूमा चित्त दिएर गरौँ सदा ध्यान योगी भएर। हे महामाया श्री आदिशक्ति, हे नवदुर्गे मा शिव शक्ति, हे निर्विकल्प निराकार रूप, हौ निरानन्द हौ सर्वरूप। साक्षात्कार कर्म तिमीले गरायौ, सहज ज्ञानले विश्व सुधार्यौ। मुक्तिको बाटो तिमीले देखायौ, 84 जुनीबाट छुटायौ। भेदभाव सबको मुक्ति गरायौ, जाति र धर्म सबै एक बनायौ। शान्तिमा रहने यन्त्र सिकायौ, विश्वमा एउटै परिवार बनायौ। विश्वमा ज्योति जगायौ तिमीले, धरतीमा प्रकाश छायौ तिमीले। अन्धकारलाई नासी उज्यालो दिन्छौ, सङ्कष्ट हाम्रो हटाइदिन्छौ। हे आमा सारा सृष्टि रचायौ, मानव शरीरमा भगवान सजायौ। आमा भई विश्वमा शान्ति फिजायौ, चैतन्य लहरी वर्षा गरायौ। आकाश धरती दिन र रात रहन्छन् सदा दिनमा तिम्रै साथ। माता भवानी अन्तर्यामी, आयौँ शरणमा बालक हामी। संसारको दुःख सबै बुझेर आउनुभयो, सबको पुकार सुनेर श्री आदिशक्ति बनेर नारी, स्वर्गको सुख धरतीमा झारी। अज्ञानताले संसार छायो, मानवतामा अहङ्कार आयो। कुकर्म धेरै बढ्नाले गर्दा भौतिक सनातनी नै नासिने पर्दा। अवतार लिनुभयो शक्तिले शीघ्रै, पुण्यस्थल सम्झी भारतभित्रै। ज्ञानको दीप बल्न सुरु भो, सत्यको प्रकाश संसारभरि भो। सूर्यको किरण छाए सरी झैँ, जगत चम्क्यो बत्ती बले झैँ। साथमा सारा देवता सँगली, विश्वमा निर्मल नाम सुनाई। यो शक्ति उनको बुझ्दैन जसले, 84 जुनी भोग्नेछ त्यसले। बुझेर जसले शरणमा आउँछन्, जीवन पछाडि शिवलोक पाउँछन्। जन्मपछि मृत्यु अवश्य हुन्छ, गरेका कर्म फल साथमा जान्छ। यही बुझेर तत्त्वज्ञान जानु, आफूले पाएपछि अरूलाई बाँडौँ। प्रेम त राखौँ सबै जन्म, लोभ र मोह यो नल्याउँ मनमा। यो एउटै छ सारा कलियुगैमा, परिवार मिलिकन लागौँ शरणमा। सत्यको बाणी बोलौँ सबैमा, भेद र भाव यो नहोस् कसैमा। सत्य र साँचो पालन गरौँ है, कल्याणकारी मानव बनौँ है। श्रद्धा र भक्ति मनमा बढाए, बसौँ शान्त मामा सामु जाए। बसौँ शान्तले बुद्ध ज्ञानी बनेर, स्वयंलाई देखौँ योगी भएर। योगीको लक्षण लिउँ सबैले, मुक्तिको मार्ग जानौँ क्रमैले। 18 पुराण अनि वेदहरूले कहे अघि नै मुनिजन सबैले। धर्म र शास्त्रहरूमा भएको मिथ्या हुँदैन अघि जो कहेको। अथर्ववेदको प्रथम स्कन्ध सूत्र 9 मध्ये श्लोक 1 भित्र जागृत गर्ने कुण्डलिनी आमा विस्तार विधि पाइन्छ यहाँ। साक्षात्कारीबाट जानी लिनुहोस्, गरुड पुराण पनि हेरिदिनुहोस्। बुद्धि र बलले हुँदैन केही, कर्म र काण्डले नि छुँदैन यही। मानव शरीरमा मात्रै हुनाले यो ज्ञान जानौ सबैजनाले। अन्तिम छ बेला बुझ्नु भएमा मिल्नेछ सबलाई अभ्यास गरेमा। प्रयास नगरी कसरी पाउनु, इच्छा भएमा सहयोगमा आउनु। सात चक्र रथमा सवार गर्छौ, विश्व ब्रह्माण्ड नै धारण गर्छौ। गङ्गा र माता सरस्वतीलाई जटामा लिन्छौ हलहल बगाई। सूर्यको किरण तिमी नै बन्छौ, विश्वभरिमा प्रकाश दिन्छौ। बादल बन्दै शीतल गर्छौ, वर्षा बनेर धरतीमा झर्छौ। पृथ्वीभित्रका अन्न र बाली रोपेका बिरुवा दिन्छौ मारी। यी सारा कर्म तिमीले नै गर्छौ, सजीका घरमा सदाबास गर्छौ।
कर्म तिमी हौ, धर्म तिमी हौ, श्री शक्ति रूप अवतार तिमी हौ, हे महामाया हौ तिमी आत्मा, ब्रह्माण्ड रच्ने हौ परमात्मा। शब्द तिमी हौ, मन्त्र तिमी हौ, स्वर र सङ्गीतका कला तिमी हौ, भाषा तिमी हौ, वाणी तिमी हौ, श्रृङ्गार गर्ने लक्ष्मी तिमी हौ। मर्यादा सबमा पालन गर्छौ, सत्यलाई जान्ने मन्त्र सिकाउँछौ। अहंकार सबको मिटाइदिन्छौ, अबोधितालाई शरणमा लिन्छौ, अबोधितालाई शरणमा लिन्छौ।